हेलो एभ्रिबडी, के छ हालखबर? सबै सन्चै आराम छ होला, मोटो मोटो भएछु क्या। के छ हालखबर? आज चाहिँ हामी तौल खन्न जान लागेको है। त हाम्रो जङ्गलतिर टक्कै तौल खन्ने, घाँस काट्ने है। टक्क फाइनली अब हिँड्ने हो। भाइ आउँदैछ, पुर्ने भाइ, अनि दुईवटा बजी जान्छौँ। पहिला तौल खन्ने अनि त्यसपछि घाँस काट्ने। ल let's go guys, जाऊँ त कस्तो हुँदो रहेछ आज तौल खनाइ। ल त गाइस, बाटोमा पुग्न लाग्यो। अब तौल खन्न पऱ्यो, सिजन त होइन तौल खन्ने, माया सङ्क्रान्ति खै केमा खन्छन् त्यो हो सिजन। अहिले चाहिँ टेस्ट गर्नु पऱ्यो कस्तो हुँदो रहेछ। धेरै साल भयो वन तौल नखाएको है। अनि टक्क लाएर आज खनिन्छ, तपाईँहरूलाई पनि देखाइदिउँ कतारसम्म खन्न सकिन्छ होइन। धेरै टाइम छैन, समथिङ 11 बज्न लागिसक्यो। अहिलेसम्म एक्लै छु, भाइ आउने भन्ने कुरो हो, खै आउँछ कि। भर्खर फोन त गरेको थिएँ, आउँछु भन्दै थियो, हेरौँ कतिखेरसम्म आउँछ। भाइलाई पर्खेर बसिरहेको छ होइन, कतिखेर आउने हो। टाइम पनि भयो, लगभग 11 बजिसकेको छ। कतिखेर आउँछ यार। चाँडै जाने भनेको चाँडै जति चाँडै गयो हामीहरूलाई फाइदा हुन्थ्यो कि। लगभग 8:30 9 बजीतिर रेडी भएर 9:30 10 बजीसम्म तौल खन्न सुरु गरेको भए 2-2:30 बजीसम्म तौल खनिन्थ्यो। अनि त्यसपछि घाँस काटिन्थ्यो। भैँसी पनि टन्नै छ, भैँसीलाई पनि काट्नु पऱ्यो घाँस है। आफूले मात्र खाएर पनि भएन, गाह्रो छ हौ, गाह्रो छ। तेजु पालेको छ, फलेको छ यहाँ, तर भर्खर खाना खाएर आइएछ, नखाने तेजु। भरे चाहिँ अत्ता मिठो हुन्छ है। अनि भरे म टिप्छु अनि तपाईँहरूलाई देखाउँछु क्या कस्तो मिठो हुन्छ भनेर। दामी छ क्या, मजा आउँछ। 15 मिनट जति बसेको बल्ल भाइ आयो। अहिले पनि यस्तो हिँडेछ नि, कछुवाको चाल मारेको। खै यो कतिखेर पुग्ने हो। एउटा कोदालो बोकेर हिँडेको छ, टोपी लगाएको छ, झोला बोकेको छ, नास्ता होला नि त। ल आउँदैछ है टक्क। ल देख्न सक्नुहुन्छ, ह्यान्डसम छ, हिरो छ। किन लेट गरिस् कान्छा, किन लेट गरिस्?
लेट त भयो नि, लेट त अब घाँस काट्नु पर्छ नि त, त्यही भएर।
घाँस काट्न पर्छ, गाई भैँसी पालेको छ है।
अँ अँ
ल त गाइस, अब हाम्रो यो रेडी भयो होइन।
अँ
भाइ जाने त कति खन्ने तोरिलो आज?
जाने जाने। तरुल आज झोलाभरि भर्नु पऱ्यो कि।
र हामी चाहिँ अब हिँड्न लागेको है। हाम्रो यहाँ सबै झाम झोडे सबै रेडी छ, हँसी खुरुपटा भिरिएको छ पुरै गाउँले पारामा क्या। अहिले गइन्छ टक्क, अब 15 मिनट जति हिँड्नुपर्छ होला सायद। त्यसपछि टक्क बेलो देखिया छ, त्यो खन्ने हो। अनि त्यसपछि घाँस सास काट्नु छ, टन्ने काम छ होइन।
अँ जाने काम।
ल
हे के नै उखाड्छु जस्तो गरी बाउलाई उल्टै।
त्यति सरम लाग्छ अरे क्या। सरम त के को सरम मान्ने हो र, सरम त पोछेर फाल्ने होला होइन। आफू त यस्तै हो यार, जे जस्तै गरे पनि जसरी भए पनि अब काम चल्नै पर्छ। अब टक्क हाम्रो गाउँ हेर्नुहुन्छ र, ल हेर्नु ल।
यस्तै हो गाउँघरतिर। यस दुवै हाम्रो रमाइतिर हाम्रो यस्तो दामी छ नि यो, कुरै नगरौँ के, यस्तो राम्रो ठाउँ नि। क्या गर्ने चम्फा छोडेर गइहाल्यो।
बर्बाद भयो।
खै हाम्रो फोन यही हो। टक्क अब हामी दुई यता छौँ अनि बिस्तारै बिस्तारै जाँदैछौँ होइन। अनि टक्क लाएर अब वनमा गएर तोर्लो खन्ने हो। ऊ पारी यो ढुङ्गै ढुङ्गा छ नि, त्यहाँनिर हामी जाने।
म 4 बजे घरबाट उठेर 4।
पल्लो ढुङ्गो चाहिँ होइन है, ओल्लो ढुङ्गामा जाने हो। सो यही थियो। अब टक्क अब जङ्गलतिर पस्ने, यसो बेलाहरू कता छन् हेर्ने होइन, जहाँ भेट्यो त्यहीँ खन्ने हो। कस्तो भयो त कान्छा, कस्तो भयो?
है
यति खन्ने यति गहिरो टक्क लाएर है, यहाँबाट सुरु गरेको। दुःख त हुन्छ, के गर्नु गर्नै पऱ्यो, खाना रहर लाग्छ होइन। झन्डै आधा घन्टा जति भयो यो खन्न लागेको, लगभग पल्लो फल्न सुरु गरेछ। निखार्ने हो भने त अझै आधा घन्टा अझै लाग्छ। दुःख चाहिँ छ। ल त गाइस, अब तोल खनाइ भइरहेछ है। अब टक्क लाएर उहाँ छ बेलोती, त्यो हो। अनि यहाँबाट गानी पऱ्यो, यो झऱ्यो कि लटकट सट्ट लाएर यो भयो। यहाँ आएर हल्का फल्न लाग्यो यो होइन, टक्क यहाँ बस्यो। अनि फेरि यहाँ मुट्यो, भित्र पस्यो, खन्दैछ। यत्रो मिहिनेत गरेर गरेर पौसडीको प्यान्ट दिइसरी यत्रो ढुङ्गा फाल्यो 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 फाल्यो, लास्टमा गएर साला ढुङ्गाभित्र गएर घुस्दियो यार। न यो ढुङ्गा निस्किन्छ यार, यत्रो मिहिनेत गर्दा। ल हेर्नुहोस् यहाँ आएर फलेको यी यो बेलो हेर्नुहुन्छ भने यत्रो छ कि यो बेलो एउटा भारी भरिन्छ यो बेलोले हेर्दाखेरि होइन। यहाँबाट जिलो पर्दै पर्दै अरे यहाँ गएर साला यत्रो ढुङ्गो थियो निकाल्यौँ, पुरै भङ्खारै बन्यो। यहाँबाट नि यो ढुङ्गो निस्किन्छ निस्किन्छ, तर तल्लो ढुङ्गो यहाँ घुस्यो क्या। यो तौली यसकीमा डोक्रा खाने माकडक। अब खान्छु त एउटा बेलाबाट यति किन मुठेको जति निकाल्यो, अर्को बेलातिर जाँदैछौँ।
बनाऊ बनाऊ।
ढुङ्गे बगर माया ढुङ्गे बगर सिरुङ खन्दैछु हल्ला नगर। ए छोडेको यार, मेहनतको फल यति छोटो हुने रहेछ। खन्यो खन्यो लास्टमा त यत्रो। हामी उँधो यत्रो खनिसकेका थियौँ हामीहरूले यहाँसम्म हुँ निक्ल्यो। हामीहरूले चाहिँ बेलो चाहिँ ठुलै हो, उहाँ हेर्न सक्नुहुन्छ। ऊ लरे लर चारवटा बेला कट्ठै थिए खनेको, उहाँ गएर फलेको हो।
सेतो सेतो देख्न सक्नुहुन्छ। मिहिनेत गरेर यी यत्र निकालिएको छ, अहिले निस्किँदैछ। अनि यी यहाँ यस्तो भयो है, अनि यहाँ यस्तो भयो, यस्तो छ हालत।
दानाले
अनि यो चाहिँ म चिलाइरहेको छ, अनि त्यहाँ ढुङ्गो परेको छ। अनि कान्छालाई यसो खन भनेको चिलाउनु चाहिँ यो बनतोरो लास्टै चिलाउँछ है। तौरले चाहिँ अब निकालिरहेको छ, झन्डै पाथेको भन्दा जति मिस नखाला होइन। चाहिँ धरै खनिएको छ यार। झन्डै ऊ म भाइलाई हेर्नु, भाइ अलिक पर जा त, तल तल जा कि तल तलै जान। ल देख्न सक्नुहुन्छ यस्तो छ है, एक मान्छेभन्दा पनि बढी खनिएको छ। तलै देख्नु, यो माटो सोर्ने छ। बहुत मिहिनेत गरियो यार, बहुत मिहिनेत गरियो। हात सादा हातमा फोला पुरेर हर हर छ। यो चाहिँ सबैभन्दा ठुलो मिहिनेत हो। कान्छा आइज न यसो। यो चाहिँ हाम्रो सबैभन्दा ठुलो मिहिनेत हो र यो हामीले चाहिँ अब यति चाहिँ राम्रै निकालेको हो है। टक्क हेरौँ कस्तो हुन्छ।
किन माथि त यता।
ल त गाइस फाइनली अब के भन्छ थाकना आइयो है। तौल खन्यो, घाँस काट्यो एक बारी होइन। यो हाम्रो गाउँको दृश्य देख्न सक्नुहुन्छ, अँधेरो हुन लागिसक्यो। कान्छो आज थाकेको छ धरै। कस्तो लाग्यो कान्छा?
हजुर।
कस्तो लाग्छ? आफ्नो हालत यस्तै छ। ल छोप त मेरो यही हो, यो अब यही हो। अब तरुल के गर्ने भनेपछि अब खन्यो, यति खन्यो तरुल, पाथेको भन्दा त बढी छ होला हो होइन। घाँस काट्यो, अब सुइट्टो लाएर घरतिर जाने हो। थोरै अब बाँड्छौँ दुई भाइले, मेहनतको फल त मिठो गर्नु पऱ्यो नि त। तरुल मारी यही हो दिनभरिको मेहनत। दिनभरि त के भन्ने, झन्डै 12-1 बज्नु लागेको थियो हामीहरू गएको होइन, 12 बज्नु लागेको थियो होइन, 11 बज्नु लागेको थियो गएको। अब आइयो 4-5 बजिसक्यो, टक्क भयो त नि। Thank you, all the best सबैजनालाई।